वाइन होइन त यो त च्याम्पेन हो, च्याम्पेन।
मलाई भेटिरहेको छ। चनेटो कि चेनेटो ल अनि म ओपनिङमा आएर दिन्छु।
यो चाहिँ हाम्रो स्कुटी भनेको त उहाँको स्कुटी रहेछ।
हेलो एभ्रिवान, नमस्ते एन्ड जुलुप्पा, welcome back to my YouTube channel. अनि म चाहिँ Rubina Shrestha as a makeup artist, Ruby makeup स्टुडियोबाट। हजुरहरूलाई चाहिँ थाहा छैन भने चाहिँ म चाहिँ मेकअप आर्टिस्ट है रुबिना श्रेष्ठ। अनि हाम्रो स्टुडियो चाहिँ इटरीमा रहेको छ, army camp secondary boarding school छिर्ने बाटोमा रहेको छ। हजुरहरू चाहिँ भिजिट गर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ हाम्रोमा ब्राइडल बुकिङ ओपन भइसकेको छ र बिग अफर हालेको छौँ हामीले चाहिँ। अहिले चाहिँ हाम्रोमा 25% अफ रहेको छ ब्राइडल मेकअपहरूमा। हजुरहरू पनि मेकअप गर्न चाहनु खोज्दै हुनुहुन्छ भने चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ र हजुरहरूले चाहिँ हाम्रो पेजलाई हेरेर, हाम्रो वर्कहरू हेरेर बिग डेलाई चाहिँ स्पेसल बनाउनुको लागि चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो रुबी मेकअप स्टुडियोलाई फेसबुक पेज, इन्स्टाग्राम र टिकटक आइडीहरूमा सबै हाम्रो वर्कहरू हालिरहेको हुन्छौँ है। अनि हजुरहरूले हामीलाई फलो पनि गर्न सक्नुहुन्छ, हाम्रो कामहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रो रुबी मेकअप स्टुडियो भनेर सर्च गर्नुभयो भने सबैमा आउँछ है। एकपल्ट हेरेर हामीलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। अनि तपाईँहरूको एकदम बिग डेलाई चाहिँ हामी स्पेसल बनाउनका लागि चाहिँ हामीले 25% अफ गरेको छौँ वैशाख जेठको लागि चाहिँ। हजुरहरूको चाहिँ बिहे आउँदैछ भने चाहिँ, हजुरहरूको बिग डे छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ है त। भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अहिले रुममै घरमै छु नि त। अनि अब चाहिँ म स्टुडियो जान लागिरहेको छु। अनि आज चाहिँ म ऱ्यान्डमली कता कता जाँदै जानेवाला छु नि त, त्यही भएर चाहिँ म भिडियोहरू बनाउन गइरहेको छु। किनभने चाहिँ कुनै कुनै कुराहरू पनि क्याप्चर गरिराखौँ न, कतै गएको कुराहरू पनि क्याप्चर गरौँ न भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको हो। अब चाहिँ म स्टुडियो जान लागिरहेको छु। हाम्रो बिहान 9 बजे स्टुडियो खुल्ला हुन्छ, 9 चाहिँ बजिसक्यो होइन। अनि भाइले गएर स्टुडियो खोलिदिइसकेको छ। अनि म पनि जान्छु। अनि एकछिन क्लास हेरेर अनि भाइ र म चाहिँ बाहिर निस्किनु पर्नेछ एकैछिनको लागि, थोरै काम छ बाहिर निस्किने। त्यस पछाडि दिउँसो दिनभरि चाहिँ त्यहाँबाट आएपछि हाम्रो क्लासमै हुन्छु क्या, म दिनभरि क्लासमै बिजी हुन्छु, एकछिन फुर्सद पाउँदिनँ। अनि त्यस पछाडि बेलुका बेलुका चाहिँ हामी फेरि अर्कै ठाउँ जान लागिरहेको छौँ। कहाँ जानु लागेको भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई देखाउने छु है। त्यहाँ चाहिँ यति राम्रो राम्रो सामानहरू छ कि त्यो कुराहरू चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु होइन। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ भरे हेरेर मेसेज गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ है त। अनि यति भन्दै अहिलेलाई चाहिँ बाई बाई। अब चाहिँ हामी जान लागिरहेको छौँ भाइ र म कतै अलिकति टाढोको यात्रा जानु लागेको होइन। मेरो हुलिया हेर्ने
चन्द्र
यो उयो गरेर कति
यो ब्याग राखेर आएछ, यो ब्याग म ब्याग डकुमेन्टहरू मात्रै छ।
किन कुन ब्याग राख्नु राख्न त नि भुइँमा, किन बोकिरहेको त नि?
यो उहाँ त्यही त भनेको त, छोडिरहेको त।
यहाँ बोला त मैले जेन्सालाई, जेनिसा जेन्सा यहाँ आउँदा एकछिन बोकी बोकी हिँड्छ हौ अन्त ब्यागे जस्तो भएर। अब चाहिँ बाहिरमा जानु लागेको नि। हुलिया हेर्नुहोस् है साथीहरू, मेरो यस्तो छ नि हुलिया, यस्तो हुलिया छ कि। अनि यस्तो धेरै घाम छ नि त, यस्तो चर्को घाम लाग्छ। अनि यतिको त नभइकन हिँड्नु त मिलेन, यतिको नगरिकन हिँड्यो भने त डर छ अनुहार सबै। जेन्सा बहिनी यहाँ आऊ त एकछिन, यहाँ आऊ न यहाँ। अब म स्कुटीमा चढिसकेँ, म यस्तो अप्ठ्यारो गरी गरी चढिरहेको छु नि त। त्यो यो ब्याग राख्दैन, यो बोकी बोकी हिँडेछ ब्यागे भएर। कुचबी यहाँ यो र म हिँडेको के के हो के के भइसक्यो। किन बोकेको
मेट्रोमा भिडियो बनाउनु नि, मेट्रोमा
ल बाई।
बाई बाई। लाग्दिएको म झोला बोकेर बाई।
यो स्कुल गए जस्तो देखिरहेको छ, कलेज गएको जस्तो देखिरहेको। ल ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ।
पेट्रोल हाल्नुपर्छ सुरुमा होइन, पेट्रोल हाल्नुपर्छ होइन, अनि जानु।
पेट्रोल, यो पेट्रोल हाल्दा हाल्दा मेरो पैसा सकिसक्यो गाइज है। मलाई टेन्सन भइसक्छ, मलाई पेट्रोल भन्ने बित्तिकै रिस उठ्नु थालिहाल्छ। पेट्रोल पनि कम्ती हो नि, 500को पेट्रोल हाल्नुपर्छ अनि मलाई साह्रो चित्त दुखेर आउँछ भने। यस्तो हुलिया भएको छ, कसैले चिन्दैन पनि होला होइन मलाई त। अब चाहिँ हामी पेट्रोल हाल्नु जान्छौँ सबैभन्दा सुरुमा। 500 रुपियाँको पेट्रोल हाल्नु पर्नेछ यहाँ। जहिले 500 रुपियाँको तेल हाल्नु लगाएर मलाई यहाँ बुकी के गरेको चाहिँ मैले जहिले 500 रुपियाँको यहाँ पेट्रोल हाल्नु लगाएर यहाँ मलाई बुकी क्वान्ट बनाइसक्यो। यो मेरो भाइले कहिले कमाउनु हुन्छ हौ त आफै भन्दा यहाँ
मेरो गर्लफ्रेन्ड विदेश जान्छ अनि दिन्छ, मेरो गर्लफ्रेन्ड विदेश जान्छ अनि दिन्छ।
के अरे
अरे कहना क्या चाहते हो?
वाट पछि पो भन्छ त, के के भन्छ, हावा कुरा गर्छु। यो पेट्रोल हालिदिनु न काम छैन। उताबाट त्यताबाट भन्छ हावा नबोल्ने।
साँच्ची भनेको
ल अब यहाँ मेरो यहाँ पैसा ल गइले 500 रुपियाँ।
हो के? भावना त खेल्तीमा त।
सो साथीहरू, हामी चाहिँ फाइनली हाम्रो काम सकेर हामी फर्किँदैछौँ भैरहवा। अनि के कामको लागि आएको थियौँ भनेर चाहिँ म हजुरहरूलाई पछि भन्नेछु। यो कुराहरू चाहिँ तपाईँहरूलाई सरप्राइज हुनेछ। कसैले नसोचेको कुराहरू गर्दैछौँ नि त हामीले, त्यही भएर त्यसको लागि चाहिँ केही महिना धैर्यता गर्नुपर्ने हुन्छ साथीहरू है। त्यही भएर चाहिँ हामी एकछिन धरन आएको थियौँ। अहिले चाहिँ हामी धरानबाट फर्किँदैछौँ घर है साथीहरू। I'm so excited छु कि यति धेरै एक्साइटेड छु नि त्यो कामको लागि, यति धेरै एक्साइटेड छु है साथीहरू। के काम हो भनेर त्यो कुरा चाहिँ म हजुरहरूलाई पछि नै भन्नेछु, त्यो दिन आउनेछ भन्ने है।
म चाहिँ स्टुडियो पुग्दाखेरि सबैजना स्टुडियो आइसक्नु भएको थियो र उहाँहरूले चाहिँ नेल्सको डिजाइनहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यता साइडमा चाहिँ उहाँहरूले चाहिँ नेल्सहरू लगाउँदै हुनुहुन्थ्यो, एक्सटेन्सन गर्दै हुनुहुन्थ्यो र उहाँहरूले गर्नुभएको नेल्सहरू चाहिँ यस्तो देखिएको छ। उहाँहरूको चाहिँ भर्खर भर्खर स्टार्टिङ टाइम हो र उहाँहरूले बनाउनु भएको नेल्स डिजाइनहरू यस्तो छ र उहाँहरूको फिनिसिङ चाहिँ अहिलेसम्म एकदमै राम्रो भइरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल।
सो गाइज, अब चाहिँ हामी क्लासहरू सकेर सबै अफ गरेर चाहिँ मैले भाइलाई छोडिदिइरहेको छु स्टुडियो, किनभने भाइले अफ गर्छ होइन स्टुडियो चाहिँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ डेजल बिट्स होइन, डेजल बिट्समा जाँदैछौँ। अनि उहाँ चाहिँ हाम्रो आन्टीहरूको पसल ओपनिङ हुन लागिरहेछ। अनि त्यहाँ चाहिँ के कस्तो सामानहरू आएको छ भनेर हजुरहरूलाई देखाउन, ओपनिङभन्दा अगाडि नै देखाउन चाहिँ म जाँदैछु त्यहाँ। हामी तिनजना, यता बहिनी अनि यता पनि बहिनी, अनि हामी जाँदैछौँ। यहाँ चाहिँ हामी सफारी पर्खिरहेका छौँ, के गर्नु गाडी छैन होइन।
के गर्नु, हाम्रो एउटा दुइटा तिन चारवटा स्कुटी छ, हामी तिनजना मात्रै छौँ, त्यही भएर।
कुदाउनु चाहिँ आउँछ कि आउँदैन त? कुदाउनु चाहिँ आउँछ कि आउँदैन भन नि त।
तिमीलाई चाहिँ एकैचारे पारिदिन्छु नि।
म आज स्कुटर कुदाउनु आउँदैन साथीहरू, सफारी पनि आउँदैछ। अब हामी चाहिँ जानुपर्ने हुन्छ डेजल बिट्स। लु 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 हटाउ हटाउ यहाँ।
यसलाई सफारी गाडी भन्ने, सफारी भन्दैन कि यसलाई प्राइभेट गाडी भन्छ। यो त हाम्रो स्कुटी भनेको त उहाँको स्कुटी रहेछ।
प्राइभेट गाडी है,
गजब बेइज्जती है।
तिमी अर्काको स्कुटीलाई रिजर्भ गर्छौ भने द्याट त्यस्तो भनेर कहाँ हुन्छ। ल हाम्रो प्राइभेट गाडी आउँदैछ।
सधैँको प्राइभेट गाडी।
अब चाहिँ हाम्रो आन्टीहरूको पसल जाँदैछौँ डेजल बिट्समा। अनि हजुरहरूलाई त्यहाँ चाहिँ के के कस्तो छ सामानहरू भनेर पनि देखाउन गइरहेको छु। अनि ओपनिङ चाहिँ चैत 25 गते छ, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। कहाँ के भनेर हजुरहरूलाई पनि देखाउने छु।
ल हाम्रो प्राइभेट गाडीमा त मान्छे हुन्छ त।
हामी जनता गल्ली पर जहाँ सानो जनता। ए ल ल जानु त्यसो भए।
हुँदा हुँदा प्राइभेट गाडीले नि पुरै मिलेन।
ऊ अर्को गाडी आउँदैछ त, अर्को प्राइभेट गाडी आउँदैछ। अब हामी हाई गाइज, म चाहिँ यहाँ आइपुगिसकेँ डेजल बिट्स देख्न सक्नुहुन्छ, डेजल बिट्स आइसकेको छु है। अनि यहाँ चाहिँ सामानहरू राम्रो राम्रो पाउँछ। अनि यहाँ चाहिँ यो एनिमीको, यो होइन एनिमी त होइन रहेछ, यो कोरियन के भन्छ यसलाई बहिनी, यो कोरियन पिनहरू रहेछ। अलिक मेस्सी हो कि को हो यो, रोनाल्डो चिन्दिनँ त हौ म त। यिनीहरूको पिनहरू रहेछ। फ्यान हुनुहुन्छ भने पिनहरू लिएर जान सक्नुहुन्छ। अनि यहाँ पनि ट्याटुहरू रहेछ है, यस्तो ट्याटु। अनि यो चाहिँ के हो, यो कार्ड, यो पोस्ट कार्डहरू। न्यु इयर आउँदैछ, न्यु इयरमा आफ्नो फेभरेट साथीहरूलाई, बेस्ट फ्रेन्डहरूलाई यसरी कार्डहरू बाँड्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो हातमा लाउने बाला भन्छ कि के भन्छ, नाम चाहिँ आउँदैन साथीहरू, यस्तो राम्रो राम्रो छ है, देख्न सक्नुहुन्छ। ल हौ म हजुरलाई देखाउँदैछु, यति राम्रो राम्रो बाला छ। मेरो हातबाट चाहिँ के हो भत्किन्छ त हौ, यस्तो राम्रो राम्रो छ है साथीहरू, हजुरहरू आउन सक्नुहुन्छ। ल है भत्केको भत्केको छ है मेरो हातबाट, अहिले आएर मिलाउँछु होइन। अनि म अरू अरू सामानहरू पनि देखाउँदै गइरहेको छु। यहाँ चाहिँ सबै सामानहरू पाइन्छ हजुरहरूलाई चाहिने नेक्लेसहरू है, थरी थरीको नेक्लेसहरू छ। यहाँ चाहिँ हाम्रो बहिनी चाहिँ भाइरल नहुने अरे, त्यही भएर लुकेको लुकेको छ है उता पर पर। यता चाहिँ कस्टमरहरू पनि हुनुहुन्छ। अनि तिमी चाहिँ के ट्राई गर्दैछौ? यता हाम्रो बहिनी पनि इयरिङ्स हेर्दैछिन्, राम्रो देख्यो त। स्टोन चाहिँ राम्रो देखेको छ। तिमी राम्रो देखेको स्टोनहरू। यसले पनि सुहायो त, यसले पनि सुहायो, लामोले पनि सुहायो, त्यसले पनि सुहायो, दुइटैले सुहायो। हेर त राम्रो देखियो हौ, राम्रो देखियो त।
राम्रो छ
अनि म चाहिँ के लिन्छु मलाई पनि थाहा छैन होइन, हजुरहरू पनि आउनु होला। यो चाहिँ म हजुरहरूलाई लोकेसन सहित हालिदिन्छु। यहाँ बहिनी लुकेको लुकेको छ कि म जता गएँ त्यतै त्यतै आउनुहुन्छ भनेर। मलाई चस्मा पनि मन परिरहेको छ कि चस्मा चाहिँ म त्यति खासै लाउँदिनँ होइन, त्यही पनि म चस्मा चाहिँ ट्राई गर्नेछु। कस्तो खालको चस्मा ट्राई गर्नु? यो ट्राई गर्नु पऱ्यो, यो चस्मा ट्राई गर्नु पऱ्यो। मलाई हो कि बच्चाहरूलाई हुने खालको चस्मा। एकपल्ट छोरा छोरा ऐना हेरौँ। कालो चस्मा लौ भन्छ, राम्रो देखिरहेछ नि, कस्तो देख्यौ? तर म प्रायः चस्मा लाउँदिनँ नि त, त्यही भएर। त्यही पनि अब यसो स्कुटरहरूले हिँड्दा चाहिँ लगाउनु पर्छ भन्ने लाग्छ कि, त्यति बेला मात्र हो, नत्र धुलोले आँखा पुरेको बेला मात्र याद आउँछ चस्मा। कुन चस्मा लगाएर म यो केटीहरूले लगाउने चस्मा कस्तो हुन्छ हौ? यो चस्माको सोकिङ नहुनेलाई त थाहा नै हुँदैन हौ। यस्तो यस्तो खालको त यो कुन कलर हो यो?
यो पनि यस्तोवाला पनि छ, पनि राम्रो।
दुई दुईवटा हेर्दैछु म। कालो चस्मा लौ भन्छ, अहिले फुटाइदिएर जान्छ होला हौ आन्टीकोमा। म यस्तो यस्तो त म लगाइरहेको हुन्छु होइन। कसले राम्रो देख्छ साथीहरू भन्नु ल। अनि म ओपनिङमा आएर किन्छु, ओपनिङमा आइसक्यो सकिसक्छ होला पकाएर पकाएर। ओपनिङ चाहिँ हाम्रो चैत 25 गते हुँदैछ, आज 22 गते है। अब 25 गते चाहिँ ओपनिङ। हजुरहरूलाई चाहिँ यही भिडियो मार्फत इटरीमा हुनुहुन्छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। उसलाई पो राम्रो देख्यो त चस्माले त, हेर त होइन हो हो किन भन्दा त्यो चाहिँ मलाई
चस्मा लगाएर घुम्न जानु नि।
यहाँ भिड भइरहेछ पसल। यो चाहिँ ठ्याक्क सानो जनता फिल्डदेखि ठ्याक्क अपोजिट साइडमा छ हाम्रो डेजल बिट्स। ओपनिङ नै भएको छैन होइन, ओपनिङ चाहिँ चैत 25 गते। हजुरहरू आउन सक्नुहुन्छ हाम्रो डेजल बिट्समा। हजुरहरूलाई मनैबाट इन्भाइट छ है, आएर हेरिदिनु होला। अनि हजुरहरूलाई सामानहरू चाहिन्छ भने पनि अनलाइनमा पनि पाउन सक्नुहुन्छ। अनलाइनमा पनि डेजल बिट्स छ, फेरि इन्स्टाग्राम पेज हजुरहरूले इन्स्टाग्राम टिकटकमा पनि हेरेर अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ है त। यति भन्दै अहिलेलाई चाहिँ बाई बाई। सो गाइज अहिले चाहिँ हामी आइसकेका छौँ बहिनी र म मेट्रो हाउस, मेट्रो फुड है साथी, हाउस होइन मेट्रो फुड। मलाई त यो लिफ्ट चलाउन आउँदैन कि हिँडेर जाउँला। कस्तो मलाई सिक्नुपर्ने हो कि यो लिफ्ट चलाउन, तर मलाई चाहिँ आउँदैन, अनि म चलाउँदिनँ, एक्लै भन्दा मरिकन जाँदिनँ। अनि यहाँ चाहिँ हाम्रो भाइ आएको छ नि त, उसको उयो गर्नको लागि के भन्छ अरे भिडियो बनाउनुको लागि भाइ चाहिँ आएको छ। त्यही भएर हामीले पनि खाजा खाएको छैनौँ अहिलेसम्म, अनि खाजा पनि खानु लागिरहेको। त्यही भएर अनि भाइसँगै घर जाने नि त हामी तिनजना, त्यही भएर चाहिँ भाइलाई पनि लिन आएको र हामी पनि खाजा खान आएको। यहाँ हाम्रो हाम्रो भाइले भिडियोको लागि के बनाउँदैछ अरे, के बनाएको अरे?
ककटेल।
ककटेल बनाउँदैछ है। अब हजुरहरू हेर्नुहोस् यहाँ ककटेल बनाएको भिडियो हजुरहरूको लागि। हामी चाहिँ अहिले आएको छौँ मेट्रो फुड, यता छ मेट्रो फुडमा आइसकेको छौँ र ला ब्याट्री पो लो भयो त हौ। अनि यता चाहिँ हाम्रो भाइ आज ककटेल मकटेल बनाउँदैछ। डर लागिरहेछ छैन?
छैन,
औँला हेर्दा पुरा नर्भस जस्तो देख्दैछु त नि।
त्यस्तो लागेको मात्रै हो,
लागेको मात्र हो कि यहाँ मान्छे मान्छे भएर
त्यस्तो फरक पर्दैन।
फरक पर्दैन। अलिक साह्रो बोले बिस्तारै भयो आवाज। ल अब कस्तो हुन्छ हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि यता हाम्रो आन्टी हुनुहुन्छ, आन्टी पाहुना आन्टीले अब खाना बनाउँदै हुनुहुन्छ। यता बहिनी चाहिँ पुरा फ्रिज मात्रै हेर्दैछ होइन, काम चाहिँ गर्ने होइन, आन्टीलाई काम अराएर अराएर ढुट्टो छ। अनि यता मम्मी हुनुहुन्छ। अनि हामी चाहिँ घर आएको भर्खरै होइन, भिडियो सिडियो बनाएर के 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 बनाएर सामान सामान किन्दा गर्दा रात परि गयो।
सपिङ गरेको ब्याग किन नदेखाएको त?
अनि मैले चाहिँ अनि आज के लिएर आएँ त, डेजल बिट्सबाट चाहिँ मैले एउटा ब्याग लिएर आएँ है साथीहरू। अनि त्यस पछाडि
दोकान चल्नु थाल्छ
चाहिँ मैले
म ब्याग किन्छु भन्दै थियो
इयरिङ्स लिएर आएको छु। यो चाहिँ मलाई डेली डेली युजको लागि। अनि त्यस पछाडि अर्को पनि डेली युजको लागि लिएर आएको छु। मैले चाहिँ
म पनि जान्छु,
यति लिएर आएँ साथीहरू। मोमो हल्ला धेरै भयो हेर्नु त यहाँ हाम्रो घरमा मोमो हल्ला के गर्ने भयो होला।
म पनि जान्छु।
ओके
कुन स्टोर अरे? कुन स्टोर अरे?
डेजल बिट्स, डेजल बिट्स
डेजल बिचमा जाने हो।
फलो गर्नु होला सबैजनाले है। अब चाहिँ म घर पनि आइपुगेँ साथीहरू। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ हामी खानासाना खाँदै पिन्दै हुन्छ, अनि त्यसपछि हामी सुत्ने कार्यक्रम हुन्छ होइन। खाना खाने कार्यक्रममा के के छ? ए होइन होइन, त्यसो भए एकछिनसम्म भिडियो इन्ड गर्दिनँ होइन। अहिले नै अब चाहिँ हाम्रो यहाँ खान्ते पिन्ते कार्यक्रम डेन्जर बनाउनु भएको छ अरे। के बनाउनु भएको छ तपाईँहरूले यहाँ? अब मम्मी अनि आन्टी दिदी बहिनी पुरा मिलेर खाना बनाउँदै हुनुहुन्छ है, टक्क लाएर। अनि ऊ पर चाहिँ ज्वाइँ हुनुहुन्छ, ज्वाइँ र बहिनी चाहिँ फ्रिजमै छ। ल ल अब एकछिनपछि भेटौँ है त, स्टे ट्युन गाइज। साथीहरू अब चाहिँ हाम्रो छतमा बसेर खान्ते पिन्ते सुरु भइसकेको छ। अनि हामी चाहिँ सबैजना खाना रेडी भइरहेछौँ। अनि खानामा चाहिँ के के रह्यो कि भन्दै हुन्थ्यो मम्मीहरूले है, हाम्रो नेवारको घरमा चाहिँ चिउरै हुन्छ, भात चाहिँ हुँदैन। चाहिँ आज त भात छैन होला, चिउरैमा टाटिदिने हुनु आँट्नु भयो। चिउरै ए हो,
नखाने भन्नु भयो जहिले पनि त्यही भनेर नबनाएको होइन जहिले।
म पनि आज नेवार भइसकेँ।
एउटा पापड उयो त्यो अर्को सादा पापड पनि थियो नि त,
चिउरा खाएपछि नेवार है साथीहरू। यहाँ हाम्रोमा चाहिँ चिउरै हुन्छ, चिउरा पापड अनि यो तरकारी अचार तरकारी मासु
सादा पेपर त सादा त बनाउनु भएन रहेछ मजाले होइन।
प्लेट दिउ न भाइ।
मासु अनि पापड
सादा होइन। तेरो भागमा त हुँदैन, त्यो भाग
सादा चाहिँ त्यसमा
के के छ के के।
आधी आधी त अनि त्यही त हो त, आधी त्यही हो, आधी यो के हो यो सादा
ल अब चाहिँ हामी सबैजना खान्ते पिन्ते गरिरहेका छौँ। अनि म चाहिँ यता छु है साथीहरू,
अघि सबै बनाउनु पर्ने रहेछ। मेरो पनि छ भनेर आइस पनि खान्छ नि
खान्छु ल, खाइदिएँ ल साथीहरू, कस्तो छ म टेस्ट
खाना
टेस्ट गरेर यो टेस्ट गरौँ खै
गर्छु।
हवाई
अचार अचार निकाल।
म खानु के हो वाइन खानु,
जेपी हो
म त वाइन मन पर्दैन, म त खान्न।
यो राम्रो खालको वाइन होइन नि त, यो त
ऊ त खान्छ नि त, यसले
के
च्याम्पेन हो, च्याम्पेन।
यो खाने तपाईँ?
कुन स्याम्पेन? हेरौँ स्याम्पेनको बोतल हेरौँ न त, छौँ न त नि खै। ल
पैसा चाहिँ नहेर्ने फेरि।
ल खै हामीमा त टेस्ट गर्नु सबैजना। ल ल खै ढल्छु मम्मी है, ल म त भेटिनँ त।
के हो?
चेर्स। यो स्याम्पेन अरे साथीहरू, बोतल देखाउँछु ल अहिले म स्याम्पेनको।
यहाँ यस्तो
निकाल निकाल खै आन्टीको स्याम्पेनको बोतल ल्याउनु त,
जस्तो अरे
यसले मातिन्छ।
नभए
माथि दाइहरू छ त अनि
अनि यो त अनारको जुस जस्तो रहेछ त नि, यहाँ त अनार छ त नि।
अनार होइन हौ,
के हो
कहाँ अनार हुन्छ त्यस्तो?
पढ्न इङ्ग्लिस पढ्न आउँछ भने पढ भन्नु।
उयो के हो नि, पढ्नै आएन गाइस, के हो पढिदिनु ल।
आलु हो, आलु
जेपी छ
आलु पिट।
अरू अरे
ए आरु चनेटो कि चेनेटो, चैनेटो
होला जस्तो छ, चोइट जेपी चोइट जस्तो छ है साथीहरू। मलाई नाम पढ्न आएन भनिदिनु होला। पढ त बहिनी, तिमीलाई आउँछ भने।
पढ्छ। यसले पनि पढ्यो।
ल पढ्नै आयो।
जेपी चेनेट होला, सेनेट होला।
सेनेट, ए सेनेट पो, चेनेट भने यो सेनेट रहेछ साथीहरू। पढ्नु नआउँदा पनि गाह्रो छ चेनेट।
होला है, मलाई नि थाहा।
ए होला अरे। ल साथीहरू, अब चाहिँ हामी खाने पिने कार्यक्रम गर्छौँ। अनि आजको लागि चाहिँ यति नै भिडियो।
आज आउँछ होला भाइ, को खाने गिलास त किन हाल्नु खान्छ अन्त नि।
बाई बाई एभ्री वान। सबैजनाले like, share, comment and subscribe गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई।